हाम्रो समीर सरले चाहिँ धरानबाट आएर काठमाडौँमा श्रमदान गर्नुहुँदैछ र सबैजना श्रमदान गर्ने श्रमदाताहरूलाई चाहिँ प्रोत्साहन गर्नुभएको छ यो राम्रो काममा। हेर्नुहोस्, 200 भन्दा बढी श्रमदाताहरू हुनुहुन्छ। माथि एक ग्रुप माथि नै छ, यहाँ आधी मात्रै हो, यता पनि हुनुहुन्छ।
एकै सर्टमा के भयो होइन, सर्ट त सफा भएन।
हजुर।
अनि के छ, कति लाग्छ रहेछ सफा गऱ्यो भने होइन?
हजुर सर, यो के अरे तपाईँले चाहिँ यो फोहोर गर्ने अनि त्यसपछि यो आफ्नो घर वरिपरिको अथवा आफ्नो एरियाको मान्छेहरूले चाहिँ सरसफाइ नगरेको देख्दा चाहिँ के भन्न चाहनुहुन्छ?
यो यहाँका मान्छेहरू सरसफाइमा ध्यान छैन क्या सर।
हजुर।
कसरी हुन्छ सार्वजनिक सम्पत्ति अगटेर धन कमाउनु पाइयो, पैसा कमाउनु पायो भने उनीहरूलाई भयो के, कहाँ सफा गर्नुपर्छ कहाँ फोहोर गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा केही थाहा छैन।
हजुर हजुर हजुर
बाटो सार्वजनिक ठाउँमा लगेर भएको नम्बर घरको अगाडि तपाईँको रोडमा फोहोर पारिदिन्छ यार।
हजुर हजुर हो नि, हो नि सर।
यो हाम्रो सम्पत्ति होइन, यो रोड कसको, सबै हाम्रो होइन, दायित्व सबैको होइन, होइन भन्नु त।
हजुर हो सर।
अनि यो राम्रो हो त, हेर्नु त, यति गरेर सट्ट आफ्नो घर वरिपरि सफा गर्ने, यो गऱ्यो भने त तपाईँको आफ्नो लागि फाइदा हो नि त, अरू कसको लागि छ र?
हजुर हजुर
यो हामीले अरूको लागि गरेको त होइन नि त, होइन, आफ्नो लागि हो नि त।
हो सर, हो
तर त्यो नगर्ने क्या, काठमाडौँको छ नि सर, यस्तो छ कि नगरपालिकाले आएर गरिदिइहाल्छ नि भनेर भन्छ, घर अगाडि गु हगेर सफा नगर्ने सर यो सहरको मान्छेहरू, होइन भन्नु त।
सर। यहाँ चाहिँ इस्कुस रहेछ, यसलाई। हजुर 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 हो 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 हजुर हो नि सर, हो नि सर, हो नि,
एउटा प्लास्टिक टिप्दैन सर, होइन भन्नु, त्यो राम्रो कुरा हो त होइन नि।
हो नि, होइन नि, हो नि, हो नि सर।
यो चाहिँ अब स्कुल गरेको छ उता होइन गर्नुपर्छ सबै घर।
यो इस्कुस रहेछ सर, यसलाई छोडिदिउँ। ल चट्ट सरले सफा यहाँ गरिसक्नुभयो। हजुर सर, सबैले आफ्नो ठाउँ सफा गर्नु पऱ्यो होइन सर? त बदल खाएर पानी त्यहाँ फालिरहेछ। ल हेर्नु त,
यसमा काट्नु त हुन्छ, अब फाल्ने ठाउँ नै भएन, अलिअलि उज्यालो मात्रै होस् है यो।
तपाईँहरूलाई नि यो त स्टन्ट गरेको भनिरहेछ नि विरोध गर्नेहरूले। तपाईँहरू स्टन्ट गर्न लागेको त होइन नि यहाँ।
ल है, श्रमदान धमाधम भइरहेको छ। यो चाहिँ काठमाडौँ हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँ। हजुर हजुर, प्लास्टिक जन्य फोहोरहरू यता।
तपाईँ सुरुदेखि श्रमदानमा हुनुहुन्छ, आजसम्म तपाईँ आइपुग्दै गर्दाखेरि यो परिस्थिति कस्तो बनेर गएको देख्नुहुन्छ तपाईँ?
हजुर हजुर एमके सर। हजुर, माहौल एकदमै यस्तो किसिमले गएछ क्या, जुन चाहिँ हामीले कल्पना गर्नु सकेका थिएनौँ क्या सर।
हजुर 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 हजुर
तर आज आएर चाहिँ आज यो 11औँ श्रमदान हो काठमाडौँको, एकदमै सौहार्दपूर्ण, एकदमै राम्रो किसिमले चाहिँ भइरहेछ।
हजुर। आज कतिजना सहभागी हुनुहुन्छ तपाईँहरू?
अस्ति मेरो आज हाम्रो समथिङ हामीले तल काउन्ट गर्दाखेरि चाहिँ 120 जस्तो थियो, अहिले समथिङ 150 भन्दा धेरै छ, 200 जना जस्तो चाहिँ होला आज।
हजुर हजुर। तपाईँ भोपू होइन, भोपू लाउरे,
हजुर, म भुपू लाउरे भन्दा पनि म चाहिँ हजुर नेपाल आर्मीको पहिलाको।
लाउरे नै हो क्या, नेपाल आर्मी हो भने भुपू नै हो नि होइन?
हजुर हजुर
आज तपाईँलाई दुःख केही पनि छैन क्या समस्या, तर तपाईँ यो दुःख पाउनलाई किन सडकमा निस्किनु दाजु? फोहोर, हातमा चाहिँ खुकुरी छ होइन, सेतो टी सर्ट, पसिना असिन र पसिन होइन, घाम पानी केही नभने तपाईँ गर्दै हुनुहुन्छ, के का लागि दाजु?
यो चाहिँ एउटा म के भन्छु भने, जस्तै मलाई म भुपू भएर पनि मेरो चाहिँ घरायसी स्थिति पनि ठिकै छ, म घरमै पनि बसेर होइन गर्नु सक्छु। तर यो एउटा चाहिँ उदाहरण भन्दा पनि एउटा के अरे के भन्छ होला, चेतनामूलक, यो मैले चाहिँ चेतना छोड्नु खोजेको हो क्या।
हजुर
हाम्रो 3 करोड जनतालाई चाहिँ अब चाहिँ हामीले केही गर्नुपर्छ है देशमा, होइन?
हजुर हजुर हजुर
त्यही भएर चाहिँ जुन चाहिँ हाम्रो मेयर हर्क साम्पाङजीले एउटा चाहिँ श्रमको चाहिँ एउटा लिएर आउनुभयो, उहाँको कन्सेप्ट लिएर आउनुभयो।
हजुर हजुर। अस्ति तपाईँले मेयर साम्पाङ तपाईँले भेट्नुभयो होइन, तपाईँ रोइरहेको नि भिडियो देखेँ क्या, तपाईँ यस्तो कडा मान्छे किन रुनुभयो दाइ?
ए हजुर, अलिकति यस्तो सर, हर्क साम्पाङजी आउनुभएको थियो हाम्रो जुन काठमाडौँको श्रम टिमलाई चाहिँ प्रशिक्षण गर्नुलाई, जति पनि उहाँको समर्थकहरूलाई प्रशिक्षणको लागि आउनुभएको थियो।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ हाम्रो टिमले चाहिँ एउटा सेक्युरिटीको लागि चाहिँ हामीलाई विशेष खटाएको थियो क्या।
हजुर हजुर अँ आहा
म सुरुदेखि नै हर्क सँगसँगै छु क्या। अनि जस हामीले उहाँको प्रोग्राम भन्नाले हाम्रो प्रोग्राम एकदमै सफलतापूर्वक भन्नाले हामीले चाहिँ सक्यौँ।
हजुर हजुर
त्यसपछिबाट हाम्रो चाहिँ कसरी चाहिँ अब एयरपोर्टसम्म लाने भन्नाले, किनभने हाम्रो चुनौती थियो क्या सर, जुन चाहिँ अब मेयर जस्तो अहिले निकै पब्लिसिटी हुनुभएको छ उहाँको अब सेक्युरिटीको जिम्मेवारी चाहिँ हामीलाई दिएको कारणले म एयरपोर्ट गएको थिएँ सर।
हजुर हजुर हजुर
जस्तै एयरपोर्टमा हामीले बिदाबारी भयो, बिदाबारी भएपछि चाहिँ हाम्रो गोल्डेन टिभीको जर्नलिजम हुनुहुन्छ उहाँ एकजना भाइ हुनुहुन्छ,
हजुर हजुर उहाँ हजुर अँ
उहाँले चाहिँ भिडियो खिच्नु भएको छ क्या, पहिलादेखि खिच्नु भएको थियो।
हजुर हजुर
तर पछिबाट अलि उहाँले चाहिँ त्यस्तै किसिमको भन्नाले एउटा शब्दहरू, एउटा भावुक हुने शब्दहरू चाहिँ मलाई चाहिँ भन्नुभयो क्या।
हजुर हजुर
त्यहाँबाट चाहिँ मेरो मन अलिक थाम्नु सकेन क्या सर।
हजुर
एक त बिछोड भनेको एक दिनमा पनि त्यस्तो प्यार हुँदो रहेछ क्या सर।
आहा आहा
अब त्यो भनेको चाहिँ मेरो हर्क साङपाङलाई चाहिँ यति साह्रो चाहिँ म चाहिँ अब भन्नाले एउटा मुटु नै उसले मागे पनि म दिने खालको मान्छे हो क्या होइन।
हजुर
मेरो मुटु नै लगो उहाँले माग्नुहुन्छ भने त्यतिसम्म चाहिँ यो म मेरो मनमा चाहिँ छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ एउटा उहाँ जानुभयो, हामीले बिदा गरेर पठायौँ।
हजुर हजुर
अब पत्रकारज्यूले प्रश्न सोधिहाल्नुभयो, अलिकति म चाहिँ भावुक भन्नाले त्यस्तै किसिमको भावुक नै भयो क्या सर।
हजुर हजुर
त्यो किसिमले चाहिँ मैले मेरो आँखाबाट आँसु खसेको। तर त्यसमा चाहिँ अब अलिकति ऊ पनि भयो भन्नाले भाइरल पनि भयो रहेछ त्यो भिडियो मैले हेरेँ होइन।
हजुर
अनि त्यसमा चाहिँ कमेन्टहरू चाहिँ एक दुईजना साथीहरूले त्यस्तै किसिमको कमेन्ट गर्नुभयो रहेछ होइन, यो चाहिँ नाटक हो भनेर। अनि उहाँलाई चाहिँ म के भन्नु चाहन्छु भने यो आँसु चाहिँ त्यतिकै झर्दैन क्या। आँसु ल तपाईँ त्यो नाटक तरिकाले चाहिँ खसाउनुहोस् त, म त भन्न चाहन्छु क्या। अनि अब तपाईँले भने जस्तै अब त्यो मैले चाहिँ एउटा भावुक भएर मेरो चाहिँ आँसु खसेको हो। जस्तै मैले भनिहालेँ हर्क साङपाङको चाहिँ म उहाँको भनाइहरू, उहाँको सिद्धान्तहरू होइन, उहाँले जति पनि यहाँ प्रशिक्षण दिनुभयो त्यो शब्दहरूदेखि चाहिँ म चाहिँ एकदमै मनभित्र छ क्या सर। अनि त्यो लागेर पनि मलाई चाहिँ उब्लाएर चाहिँ म एउटा चाहिँ त्यो आँसु आएको हो मेरो।
हस् दाइ, हस् दाइ, धन्यवाद धन्यवाद धन्यवाद।
त्यसमा चाहिँ अरू अनर्थ नसम्झिनु होला। धन्यवाद, नमस्ते।
नेपाल टेलिकमको 4G सेवा विस्तारको 22 अरब घोटाला काण्डले देश बनायो।
डाक्टर साहब welcome, स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ नि तपाईँ?
आरामै छु हजुर।
सामाजिक सञ्जाल सरकारले बन्द गर्यो, तपाईँहरूको यो अभियान देखेरै बन्द गर्यो क्या हो नि?
अब त्यसो पनि होइन, यसो हो, तपाईँको सामाजिक सञ्जाल बन्द गर्नुको कारण चाहिँ पहिलो कुरो त अब तपाईँको चाहिँ अराजक, विसङ्गति, विकृति भएको कारणले पनि हो एक।
हजुर। हजुर अँ
दोस्रो कुरो चाहिँ अब नयाँ शक्तिहरू चाहिँ सामाजिक सञ्जालबाटै उदाएको हुनाले अब बन्द गर्नुपर्छ भन्ने खालको भयो।
अँ अँ अँ
यहाँ तपाईँको चाहिँ धेरैको रोजीरोटी पनि त गुमेको छ सामाजिक बन्दको सँगसँगै, सामाजिक सञ्जाल बन्दको सँगसँगै।
अँ अँ अँ
त्यस कारणले म के भन्न चाहन्छु भने मैले योभन्दा अगाडि पनि धेरैचोटि चाहिँ सरकारलाई भने होइन, सरकारलाई के भने भनेदेखि तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा विकृति विकृति फैलाउने, फेक आइडी खोलेर चाहिँ तपाईँको चाहिँ बदनाम गराउने, तपाईँको चाहिँ यो अराजक, तपाईँको चाहिँ अलिक छारातन्त्र खालकोलाई चाहिँ नियमन गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ।
हजुर।
त्यस्तो त तपाईँको चाहिँ उहाँहरूले तपाईँको त्यो खालकोलाई चाहिँ अलिकति तपाईँको व्यवस्थित गर्नुपर्छ मैले भनेको थिएँ। तर उहाँहरूले त्यो गर्नलाई तपाईँको चाहिँ सम्बन्धित नै सामाजिक सञ्जालकै तपाईँको चाहिँ आधिकारिक व्यक्ति भएको खण्डमा मात्रै त्यो गर्न सकिन्छ भन्ने खालको देखायो। अरू कुरो चाहिँ तपाईँको चाहिँ यो बन्द गरेर जसरी चाहिँ बेरोजगार चाहिँ उत्पादन गर्ने, बेरोजगारमाथि झन् बेरोजगार चाहिँ उत्पादन गरेको छ, यो चाहिँ अत्यन्त अन्यायपूर्ण छ।
हजुर
यो चाहिँ चाँडोभन्दा चाँडो खुलाउनु पर्यो।
हजुर।
तपाईँको चाहिँ यहाँ बन्द व्यापारदेखि लिएर धेरै कुराहरू छ नि त यहाँ, तपाईँको चाहिँ विकृति विसङ्गति फैलाउने मात्रै होइन नि त, होइन। त्यस कारणले त्यस्तोलाई नियमगमनमा राखेर राम्रो काम, सकारात्मक र तपाईँको चाहिँ नेपाली जनतालाई हित हुने खालको काम गर्ने र त्यो सामाजिक सञ्जाल मार्फत चाहिँ बन्द व्यापार गर्ने, रोजगारी उत्पादन गर्नेलाई चाहिँ तपाईँको चाहिँ सहज हुने खालको चाहिँ उहाँहरूले गर्नुपर्छ।
हजुर।
होइन भनेदेखि तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा भएका जति पनि साथीहरू भोलि सडकमा आयो भने के हुन्छ त? तपाईँको चाहिँ यहाँ त अहिले त प्रत्येक घरमा चाहिँ बुढाबुढीदेखि लिएर बच्चादेखि लिएर चाहिँ तपाईँको चाहिँ युवा युवतीहरूले विभिन्न खालको चाहिँ सन्देशमूलक कार्यक्रमहरू पनि दिइरहेछन् र उनीहरूको चाहिँ फ्यामिलीको चाहिँ तपाईँको चाहिँ देश विदेशमा भएका चाहिँ कुना काप्चामा भएका चाहिँ व्यक्तिहरूको चाहिँ एकअर्कामा सम्पर्क पनि अब टुट्ने अवस्था छ। किनभने फोनबाट त महँगो पर्छ नि त, होइन? सामाजिक सञ्जालबाट त सजिलो छ, तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको कुरा गर्न पायो, फेस टु फेस कुरा गर्न पायो। त्यस्तो खालको चाहिँ बन्द गर्नु चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ विनाशकाले विपरीत बुद्धि भएकै हो।
एक।
मेयर साम्पाङसँग तपाईँहरूको भेट भयो होइन?
हजुर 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 भयो।
उहाँले तपाईँहरूलाई छोडेर जाँदै गर्दाखेरि जनता र देशको पक्षमा दिनुभएको सन्देश केही छ?
उहाँले अब तपाईँको चाहिँ देश र जनतालाई चाहिँ दिनुपर्ने अब सन्देशहरू अब केही मात्रा मात्रै दिनुभयो, सामाजिक सञ्जालबाट आए। तथापि त्योभन्दा पनि अब व्यापक रूपमा बनाउनुलाई चाहिँ अब सङ्गठन बनाएर अथवा पार्टी बनाएर है, पार्टी घोषणा गरेरै जाँदाखेरि चाहिँ अब पार्टीमा चाहिँ अब सङ्गठित रूपमा चाहिँ सबै सङ्गठित हुन्छन्, श्रमदाता पनि सङ्गठित हुन्छन्। श्रमदान गर्ने भन्दा बाहिरका तपाईँको चाहिँ बुद्धिजीवी लगायत तपाईँको चाहिँ विभिन्न निकायका विभिन्न व्यवसाय चलाएकाहरू पनि एकीकृत हुन्छन्। र यो चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय रूपमा चाहिँ श्रम संस्कृति भनेको के हो र हर्कपथ भनेको के हो, हर्कपथ अन्तर्गतको तपाईँको श्रम संस्कृति, प्रकृति, त्यसै गरेर चाहिँ विज्ञान प्रविधि, यो तिनवटा कुरा छ नि। तपाईँको प्रकृति भनेको त हामीले चाहिँ माता भन्छौँ, आमा हो, र तपाईँको संस्कृति भनेको चाहिँ एक किसिमले भनेको पिता हो, र तपाईँको चाहिँ प्रविधि भनेको चाहिँ गुरु हो। यो तिनवटाको चाहिँ संयोजनमाबाट मात्रै जीवन उपयोगी हुन्छ। जीवनलाई सहज बनाउनुको लागि चाहिँ अहिले चाहिँ नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ विज्ञान प्रविधिले चाहिँ उत्पादन गरेको प्रविधिहरू जस्तो आइटीहरू, इन्फर्मेसन टेक्नोलोजीहरू, यसलाई चाहिँ अधिकतम उपभोग गरौँ र यसलाई चाहिँ विकास कार्यमा लगाउँ र देशको चाहिँ तपाईँको विकासको लागि अथवा समाज, समतामूलक समाज र समुन्नत राष्ट्रको लागि चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अधिकतम उपयोग गरौँ र तपाईँको चाहिँ यो श्रम संस्कृतिमा जाउँ, यो प्रकृतिको हामीले रक्षा गर्दै हाम्रो चाहिँ तपाईँको चाहिँ हृदयदेखिको चाहिँ तपाईँको चाहिँ संस्कृति, संस्कार, धर्म के छ त्यसलाई चाहिँ हामीले मान्दै र धान्दै ल्याइरहेको, पिता पुर्खाले ल्याइरहेको हामीले त्यसलाई निरन्तर दिउँ, अझ त्यसलाई चाहिँ परिष्कृत गरौँ। तपाईँको चाहिँ यो विदेशी संस्कार संस्कृतिहरूलाई चाहिँ हामीले चाहिँ के अरे अवलम्बन गर्नुभन्दा पनि आफ्नै संस्कार र संस्कृतिलाई चाहिँ तपाईँको जगेर्ना गरौँ अनि प्रकृतिको संरक्षण गरौँ। प्रकृतिको संरक्षण गर्नको लागि चाहिँ वृक्षारोपणदेखि लिएर फलफुलको
त्यो तपाईँले भन्दै गर्दाखेरि त मान्छेलाई त तपाईँले उसको आस्था मान्नलाई त तपाईँले रोक्न सक्नुहुन्न होला नि त।
वृक्षहरू रोपण गरौँ। हजुर
आस्था मान्नलाई त तपाईँले रोक्न सक्नुहुन्न होला नि त।
होइन, त्यो त तपाईँको चाहिँ स्वधर्ममा रहेर तपाईँलाई त मान्न त ऊ नै छँदैछ नि,
स्वधर्म र तपाईँले जसरी भनिरहनु भएको कुरा त फेरि विवादित होला नि त सर, किनभने जस्तै धार्मिक स्वतन्त्रता भनेर संविधानले किटान गरेको छ होइन?
कसरी विवादित हुन्छ? किटान गरिसकेको छ। त्यहाँ त हामीले तपाईँको क्रिस्चियन हो भने क्रिस्चियन मान्नु पर्यो, बुद्धिस्ट हो भने बुद्धिस्ट मान्नु पर्यो, बोन हो भने बोन, किराँत हो भने किराँत, हिन्दू सनातन के छ नि आफ्नो आफ्नो धर्म चाहिँ संस्कारलाई चाहिँ जोगाउनु पर्यो, संरक्षण गर्नु पर्यो भने त सर्वम धर्म समभव, सर्वम जात समभवको हिसाबले गएछ। यो अन्त्योदय अन्तिममा रहेकोलाई चाहिँ उठाएर सबैको हित हुने गरी चाहिँ सर्वोदयसम्म चाहिँ जाने खालको कुरा गरेका छौँ नि।
हजुर
यहाँ तपाईँको कसलाई चाहिँ तपाईँको चाहिँ विभेद हुने खालको कुरा गरेका छौँ र यो देश बन्यो भनेदेखि तपाईँको चाहिँ एउटै जातिको मात्रै हो र, एउटै भाषाको मात्रै हो र, एउटै समुदायको मात्रै हो र, एउटै धर्मको मात्रै हो र, समग्रको होइन र?
हजुर। आज पक्कै पनि आज कतिजना जस्तो सहभागी हुनुहुन्छ तपाईँहरू?
हामीले त समग्रमा सोचेका छौँ नि।
सामाजिक सञ्जालले तपाईँलाई प्रभाव पार्यो कि पारेन?
अहिले पाइरहेछ, जस्तो हामी अब 150 जना थियौँ, अहिले सामाजिक सञ्जालले गर्दाखेरि अब तपाईँको विभिन्न कारणले नआउनु भएको त भिन्दै हो, लगभग लगभग 200 भन्दा बढी छौँ आज हामी।
कतिजना जस्तो सहभागी हुनु आज? हजुर। ओके, ल सर, धन्यवाद छ है तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई पनि।
छोटो छोटो ज्यू नमस्ते।
नमस्ते।
यो तपाईँको वनमा आज
चौथो पटक
चौथो पटक सरसफाइ भइरहेको छ, श्रमदान भइरहेको छ, कस्तो महसुस भइरहेछ?
म त के भन्छु भने नि, यो त समुदाय सरकार साझेदारी सामुदायिक वन र केन्द्रीय सामुदायिक वन पर्यावरण र यो चाहिँ नेपाल सरकारको प्रोजेक्ट हामीले सञ्चालनमा आएको तपाईँहरू सबैलाई थाहा छ।
हजुर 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 हजुर
तर हामी विशेष केन्द्रीय चाहिँ समुदायले नै यसलाई दिगो व्यवस्थापन गर्नुपर्छ भन्ने कार्ययोजना बनाएको छौँ।
हजुर हजुर
त्यसमध्ये विभिन्न हाम्रा समुदायहरूमध्येमा अहिले हर्क साम्पाङ जो समूहको काठमाडौँको टिम ग्रुप छ, यसले उत्कृष्ट काम र राम्रो देखाउने र अरू फेसबुकमा हालेर हल्ला हल्ला गर्छन्।
हजुर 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 हजुर
यो चाहिँ लाइभै राम्रो काम गरे हुनाले उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद छ। म अझ उहाँहरूलाई दिनका दिन आउँछु।
हजुर हजुर
अरूले अलिक केही कुराहरू उहाँहरूको गुनासो के छ भने हाम्रो गरेको पोको गएन भने हाम्रो पोको चाहिँ दिनका दिन बढ्छ।
हजुर हजुर
त्यो जसो आज गरेको पोकोलाई फेरि हामी पठाउँछौँ अनि अर्को पोको हाम्रो स्टाफहरूबाट गराएको हुन्छ, अनि त्यो कालो पोको भएको हुनाले त्यही होला भन्ने सम्झना छ, त्यस्तो होइन।
हजुर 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 हजुर
तर म यो समूहलाई चाहिँ त्यो इतिहासमा कहिलेकाहीँ हुन्छ नि सम्झने लायकको काम गर्नुभएको छ।
हजुर हजुर हजुर
ल
हजुर। यो तपाईँ यहाँको यो सामुदायिक वनको अध्यक्ष होइन? यो सामुदायिक वनको अध्यक्ष भएर तपाईँले चलाउँदै गर्दाखेरि यहाँ आधिकारिक कुरा चाहिँ तपाईँकोबाट जान्छ होला। यी श्रमदाताहरूले गरेको सरसफाइ कार्यले यो ठाउँ तपाईँले हेर्दा हेर्दै कतिको फरक पारेको छ?
मलाई लाग्छ यो उहाँहरूको अरू कार्यक्रम पनि हामीले नियमित अलिअलि गर्थ्यौँ होइन।
हजुर हजुर
तर यो कार्यक्रमले चाहिँ अलिकति परिवर्तन ल्याएको छ, देखिने रूपान्तरण हुन्छ नि।
हजुर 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 हजुर
जस्तो अब यो काँडाकै हेर्नुहोस् न, अब तपाईँको यो कसै यो हाम्रो जो कोहीले यो काटकुट गर्ने, अहिले मैले एउटा यो श्रमदान लगाएर जनशक्ति लगाएर केही काम गर्यो भने 30-35 हजारको खर्च जान्छ।
अँ हजुर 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 हजुर
यो बचाइदिनु भएको छ, यो काममा मलाई एकदमै सहयोग भएको छ होइन।
हजुर हजुर
अब यो सबै साझेदारीमा काम गर्ने हो। तर के भने एउटा समूहको पनि यो जुन हर्क साम्पाङ समूहको जुन एउटा आइडेन्टिटी छ, यो प्रष्ट देख्ने ठाउँ पनि भयो र हामीलाई एउटा के यो एउटा किराँती भूमि पनि हो, प्रकृति पूजकहरूको ठाउँ पनि हो।
हजुर अँ अँ हजुर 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 हजुर
यो प्रकृति पूजकहरूले प्रकृतिलाई कति माया गर्छ भन्ने कुरो नि यो सरसफाइले पनि देखाउँछ।
हजुर। आजको आज चाहिँ नेपालमा सामाजिक सञ्जाल बन्द छ होइन अध्यक्ष?
हजुर,
अनि तैपनि श्रमदाताहरू यसरी सहभागी भएर चाहिँ काम गरिरहनु भएको छ। सामाजिक सञ्जाल बन्द हुनु ठिक थियो कि बेठिक थियो, के भन्नुहुन्छ तपाईँ?
दुईवटा कुरा छ।
हजुर, जस्तै?
यो चाहिँ सरकारले यो जुन किसिमको गरेको छ उसको नियत के छ त्यसो उसको कुरा अब जान्दो छ।
हजुर हजुर।
तर केही
यता तपाईँको बाइक बन्द गर्नु।
ए ल यो चाहिँ होइन, म यो जुन फेसबुक चाहिँ जुन बन्द गर्यो यो चाहिँ एउटा चाहिँ आम नेपाली जनताहरूलाई र कुना बसेका मान्छेहरूलाई र यो आफ्नो गतिविधि क्रियाकलापलाई सार्वजनिक रूपमा प्रष्ट रूपमा देखाउन नपाउनु एउटा दुःखदायी कुरा छ।
ए होइन त्यस्तो। हजुर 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 अह
हेर्नुहोस्, किन कतिपय कुराहरू सानो मान्छेहरू एउटा कुनामा बस्छन्, अमेरिका बेलायत जर्मनीमा बुढाबुढीहरूसँग कुरा गर्न पाएका छन् होइन, त्यो अब सबैले त्यो चलाउँछ, आइटीको बारेमा थाहा छैन होइन, तर फेसबुकबाट अलिअलि उनीहरू प्र्याक्टिस भइसकेको थिए होइन।
अह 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 हजुर
यसले गर्दा त्यसलाई ठुलो असर परेको छ। अर्को दोस्रो एउटा सामाजिक अभियानमा काम गर्नेहरूको चाहिँ जुन रिजल्ट देखाउनलाई एउटा उत्साहित गर्थ्यो नि, त्यसले पनि गतिविधि क्रियाकलाप गर्नेलाई एउटा पारदर्शी सुशासनको कुरा पनि आउँछ यसमा होइन, कसले गर्यो।
हजुर अह
तर यसको नाममा चाहिँ फेरि अर्को के छ भने गलत मान्छेहरूको चाहिँ युट्युबरहरू भनौँ न, अब एउटा ग्रुप सञ्चालन गरेर अब यो अनावश्यक कुराहरू टिका टिप्पणी गरेर व्यक्ति चरित्र हत्या गरेर त्यो हेर्नै नहुने लागेको हुन्छ नि परिवारमा, अब त्यो चाहिँ फेसबुक मार्फत चाहिँ अब त्यो अपलोड गरेर हालिदिया हुन्छ, त्यसले चाहिँ एउटा समाजमा चाहिँ विकृति ल्याएको छ।
हजुर हजुर अह
अब यसलाई अब सायद सरकारले मलाई लाग्दैन कि यो चाहिँ सधैँ ठिक छ भन्ने लाग्दैन, यो ढिलो चाँडो उनीहरूको प्रक्रियामा सूचीकृत हुन बोलाएको छ, उनीहरू त्यो आफ्नो व्यापारको पोलिसीको कुरा पनि होला, उनीहरू सूचीकृत हुन आउँछन् होला र यो चाहिँ सञ्चालनमा आउँछ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। तपाईँको ठाउँमा काम गर्दै गर्दाखेरि यो टिमले सरसफाइ गर्दा गर्दाखेरि तपाईँ मात्रै देखिनु भएछ क्या अध्यक्षज्यू, तपाईँको कार्य समिति छैन?
हो, अब तपाईँले कस्तो राम्रो मिठो कुरा गर्नुभयो, सुन्नुहोस् है, यहाँ त कस्तो भने नि पद चाहिँ चाहिने होइन।
हजुर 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 हजुर
अब यहाँ गर्दा अब यो हुन्छ नि, अब मैले नि एक फेरि मैले अर्को फेरि गलत सम्प्रेषण नजाओस्, मैले पनि सूचना सम्प्रेषण गरेको थिएँ, तपाईँहरू आज आउँछ भने मलाई ग्यारेन्टी थाहा थिएन, आज आउने भन्ने कुरा चाहिँ मेरो पनि नोटिस थिएन।
हजुर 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 हजुर
अब यहाँ आइसकेपछि थाहा भयो मलाई पनि, तपाईँहरूको आउने अस्तिको नोटिसमा चाहिँ मेरो थियो है।
हजुर हजुर
अब आज अचानक आउनुभयो, अब अचानक आएपछि त म सबै कुरा छोडेर म टिका लगाएर हेर्नु होला, मैले पूजा पाठ छोडेर यो तपाईँहरूको अभियानमा म जुट्न आएको र म आउनु भनेको सिङ्गो कार्य समिति आउनु हो र कार्य समितिलाई अब कहाँ पुग्यो होला के होला, अब मैले फेरि त्यो दोष दिने कार्य समितिलाई पनि भन्ने छैन, अब समितिलाई त अब सक्रियता हुनुपर्छ
हजुर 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 अँ हजुर। यो ठाउँ त वास्तवमा तपाईँहरूको हो, तपाईँहरूले सरसफाइ गर्नु पर्थ्यो होइन? देशभरिबाट मान्छे आएर तपाईँहरूको ठाउँ सफा गरिदिनु पर्यो है अध्यक्ष।
होइन। यो देशभरिको शहीद पार्क हो, अरूको शहीद पार्क र यो शहीद पार्कमा फरक होइन।
हजुर, तर संरक्षक त तपाईँहरू हो नि त।
यो सहभागिता पनि, सहभागिता हुन पाउने अधिकार पनि, यसको उपयोग गर्नु पाउने अधिकार पनि यो समूहहरूको सबैको
हजुर हजुर। तपाईँहरूले यहाँ इन्ट्री गर्दाखेरि चाहिँ 50 रुपियाँ लिनुहुन्छ क्यारे, 25 रुपियाँ लिनुहुन्छ, त्यो पैसा कहाँ खर्च गर्नुहुन्छ?
होइन। 25 रुपियाँ त्यो चाहिँ कर्मचारीको तलब जान्छ, प्रशासनिक खर्च जान्छ, मलाई नेपाल सरकारले पैसा दिँदैन प्रशासन खर्चको लागि, अनि मेन्टेनेन्स मर्म
हजुर हजुर हजुर। त्यो अनि मेन्टेनेन्सभित्रै सरसफाइ पनि पर्छ होला, तपाईँ आधिकारिक मान्छे अध्यक्षज्यू होइन?
पर्छ। हजुर हजुर,
अनि तपाईँहरूले कर्मचारी खटाइरहेका मान्छेहरूलाई सरसफाइ पनि गर्न लाउनु पर्थ्यो नि होइन र?
होइन लगाइरहेको छौँ। तपाईँले एउटा के भने जस्तो आज तपाईँ हेर्नु होला शनिबार होइन, आज ठाउँ ठाउँमा वनभोज खाइरहेको छ, त्यो वनभोज खाएको आज उसले मैले छोडेर जान्छ, फेरि हामी उठाउँछौँ।
हजुर। अह अह हजुर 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 अह
यो अहिले तपाईँले गरेको चाहिँ यो पुरानो क्रोनिक समस्या छ, त्यसलाई उल्टा त्यो समस्या दैनिक काम गर्दा सर्फाइ हामीले गर्दा कहाँ यो त समुद्र जस्तो भर बस्छ नि यहाँ त
हजुर हजुर। ए हजुर हजुर। हुन्छ अध्यक्षज्यू, तपाईँको यो महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद छ।
है। धन्यवाद तपाईँहरूलाई पनि एकदमै मुख्य धन्यवाद दिन्छु भने यो इस्यु उठाइदिनु भएको छ, चर्चा गर्नुभएको छ, तर दायित्व सबैको हो।
हजुर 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 हजुर
तर हामी यो मलाई एउटा के गर्व खुसी लाग्छ भने जस्तो हामी गरेका कामहरूको लागि अझ बल पुर्याउनलाई अब यो हर्क साम्पाङ समूहको एउटा सामाजिक अभियान समाधान अभियान आएको छ, यसले निरन्तर आओस् र यसले चाहिँ अझ म अर्को वर्ष म अहिले कुरा गरेर यही हेर्दै आएको, अब यो काँडा हामी मरवर्ष काट्न सक्दैन हेर्नुहोस् है।
हजुर हजुर हजुर
अब यो काँडा एकदम ऐँजरो हो हेर्नुहोस्, अब यसलाई चाहिँ अब अर्को पटक चाहिँ उतापट्टि कुनाको हेलिप्याडबाट सर्लक्क गरिदिनु भयो भने अब यो आर्थिक वर्षलाई नि यो डाँडो एकदम क्लिन भयो हेर्नुहोस्।
ए हजुर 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 हजुर।
अब दैनिक त फोहोर त आइरहन्छ, उठाउँछ।
हस्, thank you sir.
हस् नमस्ते हजुर।
केही प्रश्न छ तपाईँहरूको?
उहाँलाई पनि बोलाउनु।
सुनिल।